सेतो कपडा, दाग नभएको कपडालाई यसरी दल्नुहोस्, त्यो सफेद कपडा माटोवालाको अनुहारमा तपाईँको पुस्नुहोस् त, कपडाले हेर्नुहोस्, पुस्नुहोस्, त्यहाँ के भेटिन्छ? कोकाह भाग 1, कोकाह भाग 2 अनि श्रम संस्कृति पार्क, पारूहाङ सुम्निमा पार्कमा भएको टाला अपचलन। नयाँ पार्टी माटोको उम्मेदवार हिँडिरहेको देख्छौँ। एउटा हामीले सर्वे गरौँ, अध्ययन गरौँ ल। सेतो कपडा, सफेद सेतो कपडा, कुनै दाग नभएको कपडालाई ठ्याक्कै तपाईँ दिनुहोस्, नेकपा एमालेको उम्मेदवारको अनुहारमा यसरी दल्नुहोस्, त्यो सफेद कपडा दल्नुहोस्, त्यो सफेदै हुन्छ, कहीँ एउटा पनि दाग लागेको देखिँदैन त्यो कपडा। अर्को माटोवालाको अनुहारमा तपाईँको पुस्नुहोस् त, कपडाले हेर्नुहोस्, पुस्नुहोस्, त्यहाँ के भेटिन्छ? कोकाह भाग 1, कोकाह भाग 2 अनि श्रम संस्कृति पार्क, पारूहाङ सुम्निमा पार्कमा भएको घोटाला अपचलन, निरङ्कुशता, अराजकता, विकृति त्यहाँ देखिन्छ। अर्को तपाईँ ताराको उम्मेदवारलाई यसरी हालिदिनुहोस्, फेरि त्यही कपडा है, ताराको उम्मेदवार तपाईँले यसरी ठ्याक्क मुख पुछिदिनुहोस्, त्यहाँ दलाली कमिसन देखिन्छ कमरेडहरू। त्यस मानेमा अझ भन्ने हो भने धेरै साथीहरूलाई भ्रम हामी पनि अलिकति परेका हौला। यहाँ नेकपा एमाले पनि कम्युनिस्ट पार्टी हो, नेपाली कम्युनिस्ट पार्टी पनि कम्युनिस्ट पार्टी हो, ठुलो फरक छ। नेकपा माओवादी केन्द्र त विलय भएर सकिने हालो, नेपाली कम्युनिस्ट पार्टीको नाममा आएको छ। हिजोको सिंहदरबार आगलागी गर्ने, प्रहरीको कार्यालयहरू आगजनी गर्ने, प्रहरी मार्ने, विद्यार्थीलाई उकासेर के अरे विध्वंस मचाउने, त्यसको पछि कुन शक्ति थियो, कुन पार्टी थियो? माओवादी केन्द्र थियो, जसलाई हामी अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टी भन्छौँ। त्यो उम्मेदवार भोलि यहाँबाट विजय भएर गयो भने उसले गर्ने के हो त? उसको पार्टीले गर्ने काम अस्थिरता, मुलुकलाई चाहिँ के अरे विदेशीहरूको चाहिँ के अरे विदेशीहरूले खेल्ने क्रीडा स्थलको रूपमा बनाउने रहेछ नि त। समृद्धिको अभियान, विकासको अभियान, परिवर्तनको अभियान कसले सुरु गरायो? तपाईँ हामी सबैलाई थाहा छ। नेकपा एमाले आएपछि समृद्धिको अभियान सुरु भयो। हरेक ठाउँमा अस्पताल बन्यो, ठुल्ठुलो राजमार्गहरू बने, अहिले बनिराखेका छ।